मण्डली परिवारलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आराम हुनुहुन्छ? प्रभुले यहाँ सबैलाई प्रशस्त अनि भरपुर आशिष गर्नुभएको होस्। आज फेरि हामी नवौँ महिनाको पहिलो हप्तामा आइपुगेका छौँ। हामीले यो वर्षका 8वटा महिनाहरू सिद्ध्याएछौँ नि है। 8वटा महिनाहरू हामीले सिद्ध्यायौँ। अब 3 भागको 2 भाग त यो वर्ष पनि सकियो, 2017 पनि। अब 3 भागको 1 भाग मात्रै हामीसँग बाँकी छ, होइन? अब 4 महिना त हो नि, 4 महिनाको पनि तेस्रो दिन आज सकियो। अनि समय कति छिटै बित्छ हेर्नुहोस्। हामीलाई नयाँ वर्ष मनाएको अस्ति भर्खर जस्तो लाग्छ, अनि कति छिटै समय बित्दैछ हाम्रो अगाडि। हामीले प्रभुमा गर्नुपर्ने कामहरू कति धेरै छ, तर समय चाहिँ हामीसँग एकदमै थोरै छ। आउनुहोस् हामी प्रभुको वचनमा जानेछौँ। आज यूहन्नाको सुसमाचार 12 अध्यायको 20 पददेखि 26 पदसम्म हामी हेर्नेछौँ। 요한복음 12장 20절부터 26절까지 보겠습니다. 요한복음 12장 20절부터 26절까지. यूहन्ना 12 को 20देखि 26 पदसम्म हामी सँगै हेर्नेछौँ। मैले पावर पोइन्टमा आज राखेको छैन, किनभने पावर पोइन्टमा वचन राख्यो भने हामी बाइबललाई कति व्यवस्था गर्छौँ, कतिजना नलिकन बस्छौँ। अनि हामी आफ्नै बाइबल पल्टाएर वचन पढ्ने बानी गरौँ भनेर मैले जानी जानी कम्प्युटरमा नराखिदिएको। कसैलाई असर पर्यो भने माफ गर्नुहोस्। यो चाहिँ मेरो स्टाइल, यो मेरो स्टाइल। आउनुहोस् हामी सँगै पढ्नेछौँ। चाडमा आराधना गर्न जानेहरूमध्ये कोही कोही ग्रिकहरू पनि थिए। तिनीहरू गालीलको बेथसेदा निवासी फिलिप कहाँ आएर यसो भनेर बिन्ती गरे, हजुर, हामी येशूलाई भेट्न चाहन्छौँ। फिलिपले गएर आन्द्रियसलाई भने र आन्द्रियस र फिलिप गएर येशूलाई भने। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, मानिसको पुत्रको महिमित हुने समय आइपुगेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एक्लो रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ आउनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुन्छ। आमेन। आज मेरो वचनको शीर्षक तपाईँहरूलाई एउटा प्रश्न छ, येशूलाई भेट्ने मात्रै कि सेवा पनि गर्ने? आजको वचनको शीर्षक चाहिँ येशूलाई भेट्ने मात्रै कि सेवा पनि गर्ने। योभन्दा अगाडिको खण्ड, यही 12 अध्यायमा हामी योभन्दा अगाडिको खण्ड हेर्दछौँ भने येशू बेथानियामा आउनुभएको कुरा हामी पाउँदछौँ। अनि येशू चाहिँ यरूशलेममा विजयी प्रवेश गर्नुभएको कुरा हामी पाउँदछौँ। ट्रायम्फल इन्ट्री अफ जिजस भन्छ इङ्ग्लिसमा, उहाँको विजयी प्रवेश। येशू चाहिँ गधामाथि सवार भएर अब उहाँलाई अनि मानिसहरूले होसन्ना, धन्य परमप्रभुको नाउँमा आउने इजरायलका राजा भनेर प्रभुलाई खजुरका हाँगाहरू बिछ्याएर बाटोमा, आफ्नो कपडाहरू बाटोमा बिछ्याएर प्रभुलाई स्वागत गरेको त्यो हप्ता थियो आइतबार। अनि त्यो चाहिँ चाड मान्नलाई आएका मानिसहरू यो निस्तार चाडको समयको अगाडि थियो, निस्तार चाडभन्दा अगाडिको समय। अनि मानिसहरू टाढा टाढाबाट निस्तार चाड मान्नको निम्ति आउँथे। अनि ती मानिसहरूले प्रभु येशू कसरी यरूशलेममा विजयी प्रवेश गर्नुभयो, कसरी मानिसहरू उहाँको पछि लागे, भिडले कसरी प्रभुको स्वागत गर्यो, आदर गर्यो भन्ने कुराहरू यी मानिसहरूले सुनेका थिए। अनि यहाँ आजको वचनमा हामी हेर्छौँ भने 20 पदमा चाडमा आराधना गर्न जानेहरूमध्ये कोही कोही ग्रिकहरू पनि थिए भनेको छ। ग्रिक भनेको चाहिँ यहुदीहरू होइनन्। अब यी ग्रिक मानिस को हुन् त भन्ने विषयमा धेरै किसिमको डेफिनेसन रहेछ। मैले अध्ययन गर्दै थिएँ को हुन् यी ग्रिक जो चाहिँ यहुदीहरूको चाड मान्नलाई यरूशलेममा आए। अनि यिनीहरूको बारेमा यसरी मैले पाएँ, यी मानिसहरू चाहिँ सायद डायस्पोरा जुइस पनि हुन सक्छ अथवा छरपष्ट भएर विदेशमा गएर बसेका, जस्तो हामी कोरियामा बस्छौँ, हामी नेपाली हौँ होइन। अनि नेपालीहरूको कति मानिसहरू यहाँ लामो समय बस्ने दाजुभाइहरूलाई कहिले जाने घर भन्यो भने अर्को दसैँमा, कहिले जाने घर अर्को दसैँमा, दसैँमा घर जाने भाका राखेर विदेशमा बस्ने कति हाम्रो दाजुभाइहरू हुनुहुन्छ नि होइन। अब हामीलाई त दसैँको भाका राख्नु परेन, हामीलाई मन परेको दिनमा गए भयो, हाम्रो सहज परेको दिनमा। तर धेरै मानिसहरूको भाका चाहिँ दसैँमा घर जाने भन्ने भाका हुन्छ। अनि यिनीहरू चाहिँ परदेशमा बस्नेहरू, यिनीहरू यरूशलेममा आउने चाहिँ यो विशेष चाड मान्ने बेलामा, कहिले जाने यरूशलेम चाड मान्ने बेलामा, चाडको समयमा यिनीहरू चाहिँ डायस्पोरा जुइस अथवा बाहिर छरपष्ट भएर बसेका यहुदीहरू तर बाहिर बसेका हुन्, तिनीहरू चाहिँ ग्रिक भनिएकाहरू हुन् कि भन्ने एउटा डेफिनेसन रहेछ। अर्को चाहिँ यिनीहरू अन्य जातिहरू नि हुन्, यिनीहरू यहुदी होइनन्, तर यिनीहरू चाहिँ परमेश्वरलाई खोजी गर्ने र परमेश्वरको आराधना गर्ने अयहुदीहरू हुन्। जस्तो कर्नेलियसको बारेमा छ, उनी चाहिँ यहुदी थिएनन् तर परमेश्वरको माथि आस्था राख्ने, भक्ति राख्ने व्यक्ति भनेर भनिएको छ होइन। अनि अयहुदीहरू पनि परमेश्वरको सेवा गर्ने, परमेश्वरको तृष्णा गर्ने, परमेश्वरको खोजी गर्ने अयहुदीहरू पनि थिए। त्यसै कारणले त यरूशलेममा मन्दिरमा पनि अन्य जातिहरूको निम्ति भनेर छुट्याएको कोठा पनि, अन्य जातिको निम्ति छुट्याएको चोक पनि त्यहाँ हामी पाउँदछौँ। अनि यी चाहिँ सायद अन्य जातिहरू नै हुन्, तर इजरायलीहरूको, यहुदीहरूको चाड मनाउनलाई आएका अनि परमेश्वर, यहुदीहरूको परमेश्वरमाथि भक्ति चढाउन अनि श्रद्धा चढाउन आएका मानिसहरू पनि हुन सक्छन् भनेर बताइएको छ। चाहे जोसुकै हुन्, तर यिनीहरूले यरूशलेममा आएपछि एक पन्थ दो काज गरौँ भने, एउटा बाटोमा दुईटा काम गरौँ होइन, एउटा उद्देश्यले आयो अर्को काम पनि हामी गरेर जाउँ भन्ने यिनीहरूले अलिकति बुद्धि लगाएको हामी यहाँ देख्दछौँ। अनि यिनीहरूले के भने हामी यरूशलेममा चाड मनाउन आएका हौँ, तर आज हामी अर्को एउटा काम पनि गरेर जाउँ। त्यो चाहिँ के भने हामी येशूलाई भेटौँ, येशूलाई भेटौँ भन्ने यिनीहरूले इच्छा गरे नि। ती सबै होइन, तर कोही कोही त्यहाँ आएका ग्रिकहरूमध्ये कोही कोही ग्रिक मात्रै चाहिँ यो तृष्णा गरेर अनि यिनीहरूले येशूलाई भेट्नको लागि के गर्नुपर्छ त भन्दा यिनीहरूले चाहिँ भिडमा गएर यिनीहरूको तृष्णा चाहिँ के भने येशूलाई भिडमा देख्ने मात्रै यिनीहरूको चाहना होइन। यिनीहरू चाहिँ येशूलाई भेटेर येशूसँग केही समय मागेर प्रभु हामीलाई केही कुरा जीवनको कुरा सिकाउनुहोस्, हामीलाई जीवनको कुरा बताउनुहोस्, हामीलाई तपाईँको बारेमा केही कुरा स्पष्ट वान टु वान हामीलाई चाहिँ यसरी प्रत्यक्ष तपाईँको मुखबाट हामीसँग मात्रै तपाईँ बोल्नुहोस् न, आज केही समय हामीलाई दिनुहोस् न भनेर प्रभुसँग स्पेसल मिटिङ यिनीहरूले खोजेका हुन्। अनि यिनीहरूले के गरे भने येशूलाई भेट्नको लागि हामी कहाँ जाने त भन्दा यिनीहरूले फिलिपलाई रोजे। यिनीहरू अरू मानिससँग गएनन्, तर येशूको चेलामध्ये एकजनालाई खोज्न गए। तर अचम्मको कुरा अलिक तलतिर हेर्दै जाँदाखेरि मैले अर्को गहिरो कुरा भेट्टाएँ। फिलिपले जब यी मानिसहरू फिलिपसँग आए, फिलिपले चाहिँ प्रभु यी ग्रिकहरू तपाईँलाई भेट्न आएका छन्, के गरौँ भनेर येशूसँग सिधै फिलिप गए। फिलिपले के गरे, अर्को चेला आन्द्रियसलाई भेट्न गए। अनि आन्द्रियस र फिलिप दुईजना भएर यो विषय लिएर प्रभुको अगाडि गए। अनि यो के रहेछ, किन यिनीहरू फिलिप किन नगएर किन आन्द्रियसलाई पहिले भेट्न गए, अनि आन्द्रियस र फिलिप भएर चाहिँ येशूको अगाडि गए। मत्ती 18:19 पद एकचोटि पल्टाउनुहोस् न। मत्ती 18:19 पद, मातेबुगुम सिप्फालजाङ सिपकुचलाम भन्नुहोस्। मत्ती 18:19 पढ्नुहोस् त एकजनाले।
फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ।
आमेन। येशूले पहिल्यै यिनीहरूलाई के कुरा भन्नुभएको थियो, कुनै पनि कुरा तिमीहरू एकजनाले मात्रै होइन, तिमीहरू दुईजना एकै कुरामा राजी भएर त्यो कुराको माग गर्यौ भने त्यो चाहिँ तिमीहरूले पाउनेछौ।
त्यसकारण कुनै कुरा गर्नुभन्दा अगाडि, परमेश्वरमा कुनै रिक्वेस्ट लिएर आउनुभन्दा अगाडि, कुनै बिन्ती परमेश्वरमा लिएर आउनुभन्दा अगाडि तिमीहरू दुईजना पहिले त्यो ठिक हो कि होइन, त्यो माग्नु उचित हो कि होइन, त्यो कुरा भन्नु उचित हो कि होइन भनेर पहिले तिमीहरू दुईजना छलफल गर, सल्लाह गर। अनि जब तिमीहरू दुईजनाको कुरा मिल्दछ, तिमीहरू दुवैजना यो चाहिँ ठिक छ, हामी यो विषय परमेश्वरमा लिएर जाउँ भन्ने कुरामा तिमीहरू सहमति भएर लिएर आयो भने परमेश्वरमा त्यो बिन्ती लिएर आउनुभन्दा अगाडि तिनीहरूले गृह कार्य धेरै लामो गरेका छन्। तिनीहरू दुईजनाले सल्लाह गरेर यो लानु ठिक छ कि छैन, यी ग्रिकहरूलाई, यी अयहुदीहरूलाई प्रभुसँग भेट गराउनु ठिक छ कि छैन, प्रभुसँग यिनीहरूलाई लानु ठिक छ कि छैन, किनभने प्रभुले त भन्नु म त अरूको निम्ति पठाइएको होइन, म इजरायलका हराएका भेडाहरूको निम्ति मात्रै पठाइएको, म त इजरायलीहरूको लागि मात्रै पठाइएको हुँ भनेर पनि प्रभुले भन्नुभएको थियो। अब यिनीहरूले चाहिँ निर्णय गर्नुपर्ने थियो, यी अयहुदीहरूलाई पनि प्रभुमा ल्याउनु ठिक छ कि छैन, यिनीहरूलाई पनि प्रभुसँग भेट गराउनु ठिक छ कि छैन, यिनीहरूले पनि प्रभुलाई भेटेर प्रभुको वचन सुन्नु ठिक छ कि छैन भन्ने कुरा चाहिँ यी चेलाहरूले सल्लाह गरेर त्यो निचोडमा पुग्नुपर्ने थियो। अनि यी दुईजनाले त्यो सल्लाह गरेर अनि प्रभु येशूको सामने यिनीहरूलाई लैजाउँ, यो विषय हामी प्रभुको अगाडि लैजाउँ भनेर फिलिप र आन्द्रियास दुईजना सहमत भएपछि प्रभुकै वचन अनुसार यिनीहरू दुईजना सहमत भएर यो विषय प्रभुको अगाडि लिएर आएका। अनि यिनीहरू भने, प्रभु दुईजना यी गालिली केही अयहुदी ग्रिकहरू छन् जसले तपाईँलाई भेट्न चाहन्छन्, अनि यो विषयमा हामीले सल्लाह गऱ्यौँ र तपाईँसँग यो उजुरी जाहेर गर्नु हामीले उचित ठानेर हामी सहमत भएर दुईजना यो रिपोर्ट लिएर आएका छौँ। प्रभु अब के गर्नुहुन्छ? तपाईँकै प्रतिज्ञा अनुसार तपाईँले तिनीहरूलाई अब भेट्नु पर्यो, भेटिदिनु पर्यो। अनि हामी पनि चाहन्छौँ तिनीहरूले पनि तपाईँलाई भेट्न सकुन्। यो कुरा लिएर आए दुईजना भएर गएको कुरा, दुईजना भएर सँगसँगै गएको कुरा। तर येशूले जब तिनीहरूको कुरा सुन्नुभयो, धेरै पटक जब म प्रभुको वचन हेर्दछु नि, प्रभुको बात यसरी वार्तालाप गर्दा, प्रभुले मानिससँग कुरा गर्दाखेरि मानिस एउटा प्रसङ्ग लिएर प्रभुसँग आउँछ, एउटा प्रश्न प्रभुसँग गर्छ, अनि प्रभुले अर्कै कुरा गर्नुभएको कतिपटक हामी पाउँदछौँ। अनि यहाँ प्रभुले तिनीहरूलाई भेट्ने कि नभेट्ने कि तिनीहरूलाई ल्याऊ नल्याऊ, बोलाऊ नबोलाऊ केही पनि भन्नु भएन, तर प्रभुले अर्कै कुरा गर्नुभयो। अब हेर, येशूले 23 पदमा येशूले तिनीहरूलाई जवाब दिनुभयो, मानिसको पुत्रको महिमित हुने समय आइपुगेको छ। मानिसको पुत्रको महिमित हुने समय आइपुगेको छ। अब त्यो ग्रिकलाई येशूले लिएर आऊ भन्नुभएको होला कि नलिएर आऊ भन्नुभएको होला? तिनीहरूलाई म भेट्छु भन्नुभएको होला कि भेट्दिनँ भन्नुभएको होला? यहाँ उनीहरूले भने, प्रभु यिनीहरू चाहिँ तपाईँलाई भेट्न चाहन्छन् भनेर तिनीहरूको विषयमा रिपोर्ट लिएर हामी आएका छौँ, हामी चाहन्छौँ तपाईँले तिनीहरूलाई भेट्नुभयो हुन्थ्यो, तपाईँ भेट्नुहोस् भन्ने हामी चाहन्छौँ, एउटा बिन्ती लिएर आए। अनि प्रभुले भन्नुभयो, हेर भाइ हो, अब मानिसको पुत्रको महिमित हुने बेला आएको छ, अब मेरो महिमाको महिमित हुने बेला आएको छ। अनि यहाँ प्रभुले यसमा लुकेको उत्तर चाहिँ के थियो भने, यस I wanna meet them, म तिनीहरूलाई भेट्न चाहन्छु, किनभने प्रभुको महिमा चाहिँ यहुदीहरूको बिचमा मात्र होइन, मानिसहरू अन्य जाति पृथ्वीका सारा मानिसहरूले चाहिँ उहाँको आदर गर्नुपर्ने चाहिँ प्रभुको महिमाको कुरा थियो। यी मानिसहरू चाहिँ प्रभुमाथि एउटा भक्ति र आदर श्रद्धा दर्शाउनको निम्ति अनि प्रभुलाई एउटा रेस्पेक्टेड हृदय लिएर प्रभुलाई भेट्न आएका थिए। अनि त्यो चाहिँ के थियो भने, अनि अर्को कुरा महिमित हुनुपर्ने कुरा चाहिँ के थियो भने, अन्य जातिहरूले येशूलाई आदर गर्ने र यहुदीहरूले येशूलाई तिरस्कार गर्नुपर्ने कुरा चाहिँ प्रभुको महिमा हुने बेला थियो। यहुदीहरूले चाहिँ उहाँलाई तिरस्कार गरेर मृत्युदण्डको निम्ति कराउँछन् भने अन्य जातिहरूले चाहिँ प्रभु हामीहरूलाई पनि तपाईँले नजर राख्नुहोस्। कनानी त्यो स्त्री आएर के भन्यो, मेरो छोरी बिरामी चाहिँ त्यसलाई निको पारिदिनुहोस् न अहिले तपाईँले। येशूले भन्नुभयो, बालकहरूको रोटी कुकुरलाई दिनु उचित छैन। अनि त्यो नारीले भने, प्रभु कुकुरहरूले पनि त टेबलबाट खसेका, मालिकको टेबलबाट खसेका टुक्रा टुक्री त खान पाउँछन्। हामीलाई टुक्रा टुक्री बचेको छुटेको यहुदीहरूले इन्कार गरेका बढी भएका फालेका मात्रै भए पनि आशिष हामीलाई पनि दिनुहोस् न प्रभु। अन्य जातिहरू चाहिँ प्रभु तपाईँको रहल पहल टुक्रा टाक्री झरेका खसेका टुक्रा आशिष भए पनि हामीलाई सिङ्गो चाहिँदैन, बरु टुक्रेका उब्रेका भए पनि तपाईँबाट आउने आशिष हामी तृष्णा गर्छौँ, हामी खोजी गर्छौँ, हामीलाई दिनुहोस् न भनेर अन्य जातिहरू चाहिँ प्रभुको आशिषको तृष्णा गरेर प्रभुको सामने आउँछन् भने यहुदीहरू जसको लागि चाहिँ प्रभुले आशिष खन्याउन चाहनुभएको तिनीहरूले चाहिँ येशूलाई बौलाएको भनेर, बौलाएको, भूत लागेको भनेर उहाँलाई तिरस्कार गर्नु अनि परमेश्वरको पुत्रलाई परमेश्वरको अपमान गर्यो, मानहानि गर्यो, नामलाई अपवित्र तुल्यायो भएर उहाँलाई तिरस्कार गर्नु चाहिँ आवश्यक थियो। अनि येशूले भन्नुभएको के भने, हेर अयहुदीहरू अन्य जातिहरू मलाई खोज्दै खोज्दै यहाँसम्म आइपुग्नु भनेको चाहिँ अब मेरो महिमाको बेला आइपुग्यो भनेर प्रभुले, त्यसकारण म तिनीहरूलाई I am ready to meet them, म तिनीहरूलाई भेट्न चाहन्छु। तर तिनीहरूलाई भेट्नु मात्रै अनि तिनीहरू चाहिँ मलाई भेट्न मात्रै चाहन्छन् कि मलाई भेटेर मात्रै के हुन्छ? म कतिले भेटे, कतिले भेटे, मलाई यत्रो वर्षसम्म, यत्रो वर्ष 3 वर्ष त मैले फुल टाइम सेवकाई गरेँ, 3 वर्ष मैले सेवा गर्दा मलाई भेट्ने र जाने मान्छे त कति छन् कति छन्। तर अब चाहिँ मलाई भेट्ने मात्रै मान्छे होइन, तर म यस्तो मान्छे चाहन्छु। अब यस्ता मान्छेहरूको म खोजी गर्दैछु। अनि त्यो चाहिँ 24 पदमा प्रभुले भन्नुहुन्छ। यहाँ प्रभुले आफ्नो मृत्युको कुरा गर्नुभयो। वास्तवमा येशूले यहाँ भन्नुभएको चाहिँ आफ्नो मृत्युको कुरा गर्दैछ। 24 पदमा चाहिँ हामी सँगै पढौँ एकचोटि 24 पद है। साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एक्लो रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आमेन। प्रभुले एउटा गहुँको दाना जमिनमा पर्ने कुरा गर्नु भने प्रभुले चाहिँ इङ्ग्लिस बाइबलमा हेऱ्यो भने नट उहाँले चाहिँ अन टु the ground होइन तर इन्टु the ground भन्नुभएको रहेछ। यो वचन चाहिँ अन टु the ground भनेको चाहिँ माथि, जमिन माथि भन्ने कुरा भएन, तर प्रभुले चाहिँ त्यो a kernel of wheat falls into the ground भन्नुभएको रहेछ क्या, जमिनभित्र भन्ने कुरा रहेछ यो चाहिँ। जमिनभित्र, जमिन माथि मात्रै गहुँको दाना खसेर चाहिँ त्यो उम्रेर फल फलाउने कुरा कम सम्भावना, तर जब जमिनभित्र पर्दछ नि, अनि जमिनभित्र परेपछि चाहिँ, खसेपछि चाहिँ अनि त्यसले बल्ल उम्रिएर फल फलाउँदछ नि। प्रभुले चाहिँ आफ्नो मृत्यु मात्रै होइन तर मृत्युपछि जमिनभित्र आफू गाडिने कुराको भविष्यवाणी अथवा त्यो कुरा चाहिँ चेलाहरूलाई यहाँ बताउँदै हुनुहुन्थ्यो। आफ्नो मृत्यु अनि आफ्नो मृत्युपछि उहाँको चिहानमा गएर जमिनभित्र गाडिने कुरा चाहिँ यहाँ येशूले चेलाहरूलाई बताउँदै हुनुहुन्थ्यो। अनि येशूले भने एउटा गहुँको दाना जमिनमा परे, माटोमा, अनि त्यो माटोभित्र, यहाँ चाहिँ माटोमा भनेको छ, तर माटोभित्र परेर मरेन भने त्यो एक्लै रहन्छ, त्यो चाहिँ गहुँको दाना हुन्छ। तर त्यो जमिनभित्र परेर त्यो मर्यो भने अनि त्यसले चाहिँ एउटा अर्को जीवन उत्पन्न गराउँछ, अनि त्यसबाट अरू धेरै फलहरू फलाउँछन्। येशूले जीवन दिने सिद्धान्तको बारेमा कुरा गर्दै हुनुहुन्छ। जीवन दिने सिद्धान्त, हरेक जीवनको सिद्धान्त चाहिँ बिउ चाहिँ मर्नुपर्छ अनि त्यसले अर्को जीवन उत्पन्न गराउँछ। हरेक प्राणी, मानिसदेखि लिएर हरेक प्राणीहरू पनि त्यसको ओरिजिनल बिउ चाहिँ मरेपछि मात्रै नयाँ जीवन त्यसले दिन्छ। हरेक बीज, हरेक बिउको चाहिँ ओरिजिनल त्यो बिउ मरेपछि, त्यो दाना मरेपछि मात्रै त्यसले अर्को नयाँ जीवन दिन्छ, जीवन दिन्छ। त्यसै कारणले त किसानहरूले मानिसले देख्दा मूर्ख जस्तो गरेर गहुँ लगेर जमिनमा भरभर छर्छन्। त्यो अनाज लगेर जमिनमा छर्नु कति मूर्ख कुरा हो। तर त्यसले यो जानेको छ कि परमेश्वरको जीवनको सिद्धान्तलाई उसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा बुझेको कारणले गर्दा मैले जमिनमा फालेको गहुँले चाहिँ मलाई 30 गुणा, 70 गुणा, 100 गुणा बढी मलाई उब्जनी, यसले मलाई फल दिन्छ, अनाज दिन्छ भन्ने आशामा उसले त्यो सदा खाँदाको अन्न लगेर माटोमा फालेको हुन्छ। किनभने उसले 3 महिना, 4 महिना, 5 महिना पछाडि त्योभन्दा कति गुणा बढी फल दिनुहुने परमेश्वरमाथि आशा राखेको हुन्छ। परमेश्वर, मैले जमिनमा फालेको यो गहुँबाट परमेश्वरले मलाई अनाज 30 गुणा, केही फलेन भने 30 गुणा, अझ राम्रो भयो भनेदेखि 70 गुणा, the best भयो भने मलाई 100 गुणा फल परमेश्वरले एउटा गहुँ बापत मलाई 100वटा दाना पनि परमेश्वरले मलाई दिन सक्नुहुन्छ भन्ने आशामा मूर्खतामा मानिसले माटोमा लगेर गहुँको दाना फालेको हुन्छ। तर परमेश्वरले त्यसलाई उचित शरीर दिनुहुन्छ अनि त्यो शरीर अनुसारको फल पनि दिनुहुन्छ। येशू क्रिस्ट हाम्रो निम्ति मर्नुभयो। येशू मर्नुभएको कारणले हामी जन्मिएका हौँ। येशू एउटा बिउ भएर मर्नुभयो, जमिनमा गाडिनुभयो, उहाँ पुनरुत्थान हुनुभयो अनि उहाँ सँगसँगै उहाँको रगतद्वारा, उहाँको मृत्युद्वारा, उहाँको बलिदानद्वारा आज संसारमा करोडौँ मानिसले जीवन पाएका हुन्। एउटा मृत्युले करोडौँको जीवन पैदा गरेको छ। मरेका आत्माहरूलाई क्रिस्टमा, परमेश्वरमा बचाएको छ। अनि येशूले भन्नुभएको चाहिँ अब 25 देखि तल चाहिँ अब तिनीहरूको मात्रै होइन, येशू चेलाहरूसँग पनि बोल्दै हुनुहुन्थ्यो अनि यी ग्रिकहरूको बारेमा पनि प्रभु बोल्दै हुनुहुन्थ्यो। तिनीहरू मलाई भेट्न मात्रै चाहन्छन् कि मेरो सेवा पनि गर्न चाहन्छन्? म चाहिँ अब भेट्ने मात्रै मान्छे होइन, तर सँगसँगै मलाई पछ्याउने र मेरो सेवा गर्ने मान्छे म खोज्दछु। आफ्नो प्राणको मोह गर्ने त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्नेछ। परमेश्वर प्रभुले यहाँ यो आफ्नो जीवनलाई त्यति व्यवस्था गर्ने, त्यति मतलब नगर्ने भनेर भन्नु भने कति नमिठो शब्द प्रयोग गर्नुभएको छ। तुच्छ भन्ने कति नमिठो शब्द हो नि। प्रभुले भन्नुभयो यो जीवनमा, यो धरतीमा आफ्नो शरीरलाई चाहिँ संसारमा र संसारको निम्ति तुच्छ ठान्ने व्यक्तिले परमेश्वरमा आफ्नो जीवन अनन्तताको लागि सुरक्षित राख्छ। तर प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा चाहिँ मानिसले यो पृथ्वीमा आफ्नो जीवनलाई तुच्छ ठान्ने बित्तिकै त्यसले अनन्त जीवन पाउने कुरा होइन है। कति मानिसले यो जीवन बेकार छ, गए गुज्रेको काम लाग्दैन भनेर फलालेर मर्छन्, विष खाएर मर्छन्, झुन्डेर मर्छन्, होइन, दुनियाँ गरे। त्यो चाहिँ आफ्नो आफ्नो जीवनलाई तुच्छ ठानेको कुरा हो। बुझ्नु भएन कि? आफ्नो जीवनलाई तुच्छ ठान्ने मानिसहरूले त्यसलाई मार्ने काम पनि गर्दछन्। तर यहाँ येशूले भन्नुभएको चाहिँ ती मानिसहरूले अनन्त जीवनको निम्ति यसलाई बचाउँछन् भन्नुभएको होइन, तर क्रिस्टको खातिर, क्रिस्टको खातिर आफ्ना सबै शरीरका अभिलाषाहरू, अघि हामी गीत गाउँदै थियौँ नि, मेरा मूर्तिहरूलाई तपाईँले भत्काउनुहोस् अनि तिनका वेदीहरूलाई तपाईँले टुक्रा टुक्रा पार्नुहोस्। तपाईँको सट्टामा मेरो हृदयमा कुनै कुराले ठाउँ लिएका छन् भने ती सबै कुरालाई तपाईँले तहस नहस पारिदिनुहोस्। यहाँ भनेको कुरा चाहिँ क्रिस्ट येशूको खातिर आफ्ना सबै मोहहरू, तृष्णाहरू, लोभहरू, लालचाहरू अनि सबै शरीरका अभिलाषाहरूलाई क्रिस्टको खातिर त्याग्ने मानिसले अनि क्रिस्टको निम्ति जिउने मानिसले चाहिँ ती कुराहरूलाई सुरक्षित राख्ने कुरा गरेको। तल प्रभुले भन्नुभयो 26 पदमा, कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस्। अगाडि हिँडेर सेवा हुँदैन, पछाडि लाग्ने, प्रभुको पछाडि। हामी धेरै पटक हाम्रो जीवनमा के भन्छ, हामी प्रभुलाई के भन्छ, प्रभु म हिँडेँ है आउनुहोस्, होइन, मलाई यतै जान मन छ, तपाईँले मलाई यतै लानुपर्छ। हामी अघि अघि हिँड्ने अनि प्रभुलाई पछि पछि भन्ने। प्रभुले मत्तीको पुस्तक हामी 26 अध्याय 26 अध्यायमा 25 अध्यायमा तल हेऱ्यौँ भने अन्तिमको दिनको कुरा गर्दा उहाँले इन्साफको न्यायको दिनको कुरा गर्दाखेरि प्रभुको देब्रेपट्टि चाहिँ बाख्राहरू, दाहिनेपट्टि चाहिँ भेडाहरू भन्नुभएको छ। यहाँ छ तपाईँलाई 25 अध्यायमा होला सायद मत्तीको। अनि त्यहाँ प्रभुले भन्नुभएको चाहिँ ती दाहिनेपट्टिका चाहिँ भेडाहरू जसलाई चाहिँ परमेश्वरको राज्य उनीहरूको निम्ति सुरक्षित राखिएको छ, तिनीहरू स्याबासी पाउने, स्वीकार पाउने भनेर प्रभुले कुरा गर्नुभएको छ, हैन। अनि देब्रेपट्टि हुने चाहिँ बाख्राहरू भन्नुभएको छ, हैन, बाख्राहरू भन्नुभएको छ। यो 25 अध्यायको 31 देखि हामी तल हेऱ्यो भने यो रहेछ है, 31 देखि तल बाख्रा र भेडाको कुरा रहेछ नि। दाहिनेपट्टि बस्ने चाहिँ बाख्राहरू, देब्रे, अनि ती चाहिँ आशिष पाउने, परमेश्वरबाट स्वीकार पाउने भन्ने कुरा। अनि देब्रेपट्टि चाहिँ बाख्राहरू, दाहिनेपट्टि चाहिँ भेडा। मैले योभन्दा अगाडि बिगारेको कुरो है, म सुधार्छु, यसलाई सुधार्छु। दाहिनेपट्टि चाहिँ भेडाहरू, देब्रेपट्टि चाहिँ बाख्राहरू हो नि। देब्रेपट्टि चाहिँ तिरस्कार गरिएको। त्यही भएर यो देब्रे चाहिँ कहिले कसैले कसैसँग हात मिलाउन जाँदा देब्रे हात दियो भने अनादर गरेको मानिन्छ नि। हामी किन दाहिने हातले मानिससँग हात मिलाउँछौँ? दाहिने हात चाहिँ रेस्पेक्ट गरेको, श्रद्धा गरेको कुरा हुन्छ नि। देब्रे हात चाहिँ अनादरको, तिरस्कारको कुरा हुन्छ। त्यही भएर जहिले पनि हामी दाहिने हात मानिसलाई दिन्छौँ नि, होइन, दिन्छौँ नि। अनि त्यो चाहिँ देब्रेपट्टि चाहिँ परमेश्वरले तिरस्कार गर्नुभएको। तर यसलाई फेरि तपाईँले मिसयुज गरेर कसैलाई डोमिनेट गर्नलाई युज नगरिदिनुहोस्, मेरो बिन्ती छ। कोही चाहिँ बच्चैदेखि देब्रे हात चलाउनलाई सिपालु हुन्छ, कसैको दाहिने देब्रे दुवै हात चल्छ, होइन? त्यो चाहिँ त्यो बेग्लै कुरा है, फेरि त्यो चाहिँ यहाँ लागु हुँदैन है। कोही चाहिँ लेफ्ट ह्यान्डेड हुन्छ नि, दाहिनेभन्दा देब्रे हात बढी चल्ने, राम्रो चलाउने मान्छे हुन्छ कतिजना, होइन? त्यो चाहिँ बेग्लै कुरा हो, त्यो चाहिँ यहाँ लागु हुँदैन है। तर कसै फेरि लेफ्ट ह्यान्डेड साथी दाजुभाइ दिदीबहिनी भेट्नुभयो भने ए त त देब्रे हात रहेछस्, त त परमेश्वरले त्यसरी यो चाहिँ त्यहाँ लागु। त्यसरी कसैलाई पनि यो वचनलाई मिसयुज नगरिदिनुहोस् भनेर मैले यो चाहिँ पर्सनल रिक्वेस्ट गरेको है। अनि यो भेडा र बाख्राको फरक के रहेछ भनेर बुझ्दाखेरि भेडा चाहिँ गोठालो अगाडि हिँड्छ, थाहा छ तपाईँलाई? भेडाको गोठालो अगाडि हिँड्छ अनि भेडाले गोठालोलाई पछ्याउँछ। बाख्राको यदि अगाडि भेडा लाग्यो भने, के अरे गोठालो अगाडि लाग्यो भने एउटा बाख्रो पनि ठाउँमा हुँदैन, सबै तितर बितर भएर भागेर चोर्न जान्छ। चोर बाख्रा, बाख्रालाई चोर बाख्रा भनिन्छ। मौका पाए कि चोर्न जाने बाख्राको बानी हुन्छ। बाटो छोड्ने, ट्र्याक छोड्ने चाहिँ बाख्रा हुन्छ। आफ्नो जहाँ मन लाग्यो त्यतै जाने चाहिँ बाख्रा हो। तर भेडा चाहिँ छोडिदियो भने पनि जहाँ गोठाले छोडिदिएको छ त्यो ठाउँबाट अन्त तितर बितर गर्दैन भेडा। यतापट्टि ठुलो हरियो घाँस भएको चौर देख्यो, तर घाँस नभएको चौरतिर गोठालो गयो भने भेडा चाहिँ ए त्यता घाँस छ गोठाले किन त्यता लग्यो भनेर भन्दैन। तर गोठालोले हामीलाई लान लागेको ठाउँ चाहिँ उसले कुनै उद्देश्य राखेर लाँदैछ, त्यसकारण हामीले पछ्याउनु पर्छ गोठालोलाई भन्ने कन्सेप्ट मात्रै हुन्छ। गोठालो चाहिँ यदि जाँदै गर्दा के अरे भेडा चाहिँ, म आज धेरै लटर पटर पार्दैछु, तिम्रो माफ गर्नुहोस् मलाई, प्रार्थना गर्नुहोस् मेरो लागि मनमा। गोठालो अगाडि हिँड्दै जाँदाखेरि कतै खुट्टा ठेस लागेर गोठालो लड्यो भने त्यो ठाउँमा पुगेपछि भेडाहरू घुत्रुक्क गरेर घुँडा टेकेर उता जान्छ। तपाईँले भेडाको कहिल्यै ख्याल गर्नुभएको छ? भेडा चराउनु भएको देख्नुभएको छ? गोठालो लड्यो भने तिनीहरूले चाहिँ गोठालो अल्झिएर लड्यो भन्दैनन्, ए यो ठाउँ चाहिँ यसरी हिँड्नु पर्दो रहेछ भनेर भेडा त्यहाँ पुगेपछि खुट्टा खोच्याएर अथवा घुत्रुक्क बसेर मात्रै उता जान्छ। त्यो भेडाको बानी। गोठालालाई मात्रै पछ्याउने चाहिँ भेडाको नेचर। अनि हामी चाहिँ भेडा रुचाउँदै यो कस्तो भेडो छ, परमेश्वरले चाहिँ तँ भेडो छस्, असल छस्। हामी चाहिँ बाख्रा जस्ता चण्डाल होइन, चलाक, यता र उता चित्तर र भित्र छरपष्ट हुने, मलाई मन लागेको टाठो बाटो, ओहो यो त कति चनाको कति टाठो छ, यसले त गरी खान्छ, यो त सोझो छ, यसले के गर्छ। तर परमेश्वरले चाहिँ गोठालालाई पछ्याउनु छ। त्यस कारणले प्रभुले पनि हामीलाई म चाहिँ गोठालो तिमीहरू बाख्रा भन्नु भएन नि, प्रभुले हामीलाई म गोठालो तिमीहरू भेडा भन्नुभएको छ। उहाँका खर्कका भेडाहरू हौँ, परमप्रभु मेरो गोठालो हुन्छ, हामी चाहिँ उहाँका खर्कका भेडा भनेको छ। भेडा चाहिँ के भने गोठालोलाई पछ्याउनु। म के कुरा गर्थेँ, कसैले मेरो सेवा गर्छ भने त्यो मेरो पछि लागोस् भनेर येशूले भन्नुभयो। मेरो अघि अघि हिँडोस्, त्यसको मन परी जाओस्, म त्यसलाई पछ्याउँछु, त्यो जहाँ जान्छ म त्योसँग जान्छु भनेर प्रभुले भन्नुभयो। मलाई पछ्याओस् भन्नुभएको छ। अनि त्यसपछि प्रभुले भन्नुभएको कुरा चाहिँ के हो भने जसले उहाँलाई पछ्याउँछ नि, उहाँको सेवा गर्न जसले उहाँलाई पछ्याउँछ त्यसको निम्ति प्रभुको अर्को प्रतिज्ञा के छ भने कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुन्छ, त्यहाँ हुन्छ। निश्चित रूपमा प्रभुलाई पछ्याउने मानिस, प्रभुको सेवा गर्ने मानिस चाहिँ उहाँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा हुन्छ। उहाँसँग उसले आनन्द सेयर गर्नेछ, उहाँसँग उसले खुसियाली सेयर गर्नेछ, उहाँसँग उसले चाहिँ प्रभुको रमाहट आनन्द विजयलाई सँगसँगै सेयर गर्नेछ। अनि अर्को सबैभन्दा मलाई एकदमै आशिष हुने चाहिँ यो खण्ड, अन्तिम खण्ड, यो पदको अन्तिम खण्ड, कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुन्छ। हालेलुया। पिताले कदर गर्नुहुन्छ। कदर भनेको चाहिँ आदरको कुरा हो, रेस्पेक्टको कुरा हो प्रियहरू। पिताले त्यसलाई चिन्नुहुन्छ, पिताले त्यसलाई धाप मार्नुहुन्छ, पिताले पनि ए केटा आइस भन्नुहुन्छ, ए नानी आयो भनेर भन्नुहुन्छ भनेर येशूले भन्नु भएन। जसले मेरो सेवा गर्छ त्यसले मलाई पछ्याओस्, अनि त्यो जहाँ म हुन्छ मेरो सेवक मसँग मेरो साथमा त्यहाँ हुनेछ भनेर उहाँले भन्नुभयो। र अर्को कुरा, कसैले मेरो सेवा गर्दछ भने पिताले त्यसको कदर गर्नुहुन्छ। तपाईँ त्यसले मेरो वास्तै गरेन, त्यसले मेरो मूल्यै गनेन, त्यसले मलाई गनेन, टेरेन, मानेन, मलाई मान्छे गरेन, मेरो कुनै भ्यालु नै गरेन। मान्छेको अलिकति चिनाई, मान्छेले अलिकति उचालिदिएको कुरामा हामी मक्ख पर्ने होइन कि प्रियहरू। परमेश्वरले कदर गर्ने कुरा चाहिँ कति आदरको कुरा छ। परमेश्वरले कदर गर्नु, परमेश्वरबाट कदर पाउने भनेको कस्तो कस्तो अचम्मको कुरा छ। परमेश्वरले चिन्ने मात्र होइन, परमेश्वरले धाप मार्ने ल स्याबास भन्ने मात्रै कुरा, परमेश्वरले तिमीले मेरो पुत्रको सेवा गरेको कारणले म तिमीलाई आदर गर्छु, म तिमीलाई उचाल्छु, सबैको अगाडि म तिमीलाई चाहिँ देखाउँछु। उचाल्ने कुरा, उचाल्ने कुरा। अब मेरो प्रश्न यही हो, आज मण्डली तपाईँ र म हामी येशूलाई भेट्न मात्रै चाहन्छौँ कि येशूको सेवा पनि गर्न चाहन्छौँ? यी ग्रिकहरूलाई येशूले भेट्ने इच्छा त व्यक्त गर्नुभयो, तर येशूको चाहना चाहिँ के थियो, यिनीहरू मलाई भेटेर मात्रै फर्किन्छन् भने केही अर्थ भएन, तर यिनीहरू मेरो सेवा गर्छन् र मलाई पछ्याउँछन् भने अहिले एकछिन मलाई भेटेर फर्केर सकिने मात्रै होइन, पछि पनि म जहाँ हुन्छु तिनीहरू मसँगै हुनेछ। अनि यो चाहिँ येशू चेलाहरूसँग पनि बोल्दै हुनुहुन्थ्यो, त्यही कुरा चेलाहरूलाई पनि प्रभुले भन्नुभएको। अनि आज त्यही वचन प्रभु हाम्रो मण्डलीलाई, एएमआई मण्डलीलाई त्यही कुरा भन्नुहुन्छ। तपाईँ प्रभुलाई भेट्न मात्रै चाहनुहुन्छ कि प्रभुको सेवा पनि गर्न चाहनुहुन्छ? अनि प्रभुको सेवा गर्नेले चाहिँ प्रभुलाई पछ्याउनु पर्ने कुरा छ। अनि प्रभुलाई पछ्याउने कुरा चाहिँ के भने, जसरी भेडा गोठालो लड्यो भने पनि यो किन हिँड्न नजानेर लडेको, यो अलि राम्रोसँग हिँड्दैन, कस्तो अगाडि आँखा पनि देख्दैन भनेर गोठालालाई अनेक दोष लगाउने, अनि ए यो ठाउँ त गोठालो यसरी हिँड्यो भने हामी यसरी हिँड्नुपर्ने रहेछ भनेर गोठालाको पाइला पछ्याउने भेडा, येशूको पाइला पछ्याउने कुरा गर्नुभएको, येशू सेक्रिफाइसको कुरा गर्नुभएको, जीवन दिने। एउटा आज कोरियामा धेरै नेपाली मण्डलीहरू छन्, तर परमेश्वरले आज एएमआई मण्डलीलाई चाहिँ ती सबै मण्डलीहरूलाई बचाउन, जीवन दिनको लागि तपाईँ र मलाई एउटा दानाको रूपमा जमिनभित्र परेर मर्नलाई बोलाउनुहुन्छ, मर्नलाई बोलाउनुहुन्छ। Are you ready for that? त्यो चाहिँ आजको मेसेज। तपाईँ एउटा दाना भएर, ठिङ्रिङ्ग सुकेको दाना भएर जिउन चाहनुहुन्छ कि परमेश्वरको निम्ति उहाँले चाहेको अनुसारको फल फलाउनको निम्ति आफ्नालाई प्रभुमा अर्पण गर्न चाहनुहुन्छ? आज हाम्रो मण्डली हेर्नुहोस्, जब हामी यो ठाउँमा आयौँ कति दिक्क लाग्दो, कति बैराग लाग्दो ठाउँ थियो हाम्रो। यता तल घत्रक्क बसेको, यता उठेको, त्यही पनि मिलेको छैन, यस्तो उता ठाडो परेको छ, यहाँ बिचमा फलामको त्यो कालो पोल छ, कुना यो यता नभइदिए पनि कस्तो हुन्थ्यो भने यस्तो नभए हुन्थ्यो, यो के गर्ने त्यो के गर्ने भई त्यस्तै छ, कस्तो थियो। तर कोही कोही मानिसहरू प्रभुले पठाउनु भयो जसले सेक्रिफाइस गरे, सेक्रिफाइस गरे। हाम्रो मण्डलीको भाइ बहिनीहरू कतिजना हुनुहुन्छ अनि बाहिरबाट आएका प्रभुका जनहरूले सेक्रिफाइस गरेर आज यो ठाउँ चाहिँ यसरी सम्म भएर हामी आनन्दले आज सेवा गर्न पाएका छौँ। आज तपाईँ मण्डलीको वरिपरि हेर्नुहोस्, यहाँ अगाडि बत्ती तपाईँले कसैले कल्पना गर्नुभएको थियो, पर्दा हेर्नुहोस्, यी सबै कुराहरू, यी सबै कुराहरू चाहिँ मण्डलीको निम्ति, प्रभुको सेवाको निम्ति मैले के गर्न सक्छु, के गर्दा हुन्छ, मण्डलीलाई हामीले कसरी सिँगार्न सक्छौँ, मण्डलीलाई हामी कसरी एउटा असल यो भएको सानै ठाउँ पनि हामी यसलाई कसरी चलाउन सक्छौँ, कसरी यसबाट अझ बढी हामी प्रभुको महिमाको निम्ति के गर्न सक्छौँ भनेर कसैले दिमागमा, हृदयमा, प्रार्थनामा यी सबै कुराहरूलाई प्रभुमा राखेर, रोएर, काममा ढिलो गएर, रातिसम्म बसेर अध्ययन गरेर, किन्न गएर, ल्याएर, ठोकेर कसै कसैले कति बलिदान। यही मण्डलीभित्र तपाईँ कतिजना विश्वासीहरूको एकजना, दुईजना, तिनजनाको बलिदानबाट आज हामी 50 जनाले आनन्दले प्रभुको सेवा गर्दैछौँ। आज मण्डलीको निम्ति, आज क्रिस्टको निम्ति चासो गर्ने, मण्डलीको निम्ति चासो गर्ने, क्रिस्टको निम्ति मैले के गर्न सक्छु, what can I do for the glory of God, परमेश्वरको महिमाको निम्ति मैले मात्रै के गर्यो भने, मैले के गरेँ भने प्रभुको महिमाको निम्ति म प्रयोग हुन सक्छु, त्यो कुराको निम्ति सोच्ने चाहिँ आज मण्डली तपाईँ र म बन्नुपर्ने छ। हनोकको बारेमा प्रभुले कुरा गर्दाखेरि 365 वर्षसम्म प्रभुको साथसाथै हिँडेको कुरा गरेको छ। हनोक चाहिँ कति बेलै पनि प्रभुलाई छोडेन उसले, किनभने उसको सोचाइ, विचार, हरेक कुरा प्रभु सँगसँगै हिँड्थ्यो भनेको छ। एलिया प्रभु सँगसँगै हिँड्थ्यो अनि ती मानिसहरूलाई चाहिँ प्रभुले जिउँदै उठाइरहनु। आज प्रभु सँगसँगै हिँड्ने कुराहरू तपाईँ र मेरो तृष्णा बन्नु पर्यो, तृष्णा। अनि येशूलाई भेट्नको निम्ति मण्डलीमा आएपछि तपाईँ ती मानिसहरू त्यत्रो भिडमा आए, त्यतिका मानिस थिए, तर किन येशूको चेला नै रोजेर प्रभुलाई खोज्यो त्यसले? तपाईँ मण्डलीमा आएपछि तपाईँ कसलाई पहिले खोज्नुहुन्छ? कोसँग तपाईँ समय बिताउन चाहनुहुन्छ? कोसँग तपाईँ सङ्गत गर्न चाहनुहुन्छ? जसले प्रभुको मन र हृदयका कुरा तपाईँलाई बताइदिन्छ, अथवा एक सेकेन्ड पनि तपाईँसँग प्रभुको कुरा र मण्डलीको कुरा अनि विश्वासको कुरा गर्दैन, त्योसँग तपाईँ बढी समय बिताउन चाहनुहुन्छ। कसलाई तपाईँ खोज्नुहुन्छ मण्डली? त्यसले तपाईँको विश्वासको डेस्टिनेसन तयार गर्दछ। यिनीहरू फिलिपलाई खोज्न आए, किनभने फिलिप चाहिँ येशूका चेलामध्ये एकजना थिए, चेलामध्ये एकजना। अनि आज येशूले चाहनुभएको चाहिँ मण्डली प्रभुलाई भेट्न मात्रै हो, प्रभुलाई देखियो, प्रभु देख्यौँ, प्रभुले हामीलाई बोल्नुभयो, प्रभुको वचन सुन्यो, साह्रै आनन्द आयो आजको वचन, त्यति मात्रै गरेर फर्कन चाहनुहुन्छ सधैँ कि प्रभुले मलाई बोलाउनु भएको छ अनि प्रभुको सेवामा म प्रभुलाई पछ्याउन चाहन्छु भनेर प्रभुलाई पछ्याउने विश्वासी बन्न चाहनुहोस्। अब हाम्रो चुसक आउँदैछ, चुसकको निम्ति अब 3 हप्ता बाँकी छ। हामी प्रार्थना गर्दैछौँ, हामी प्रभुको ठुलो काम देख्न चाहन्छौँ। त्यसको निम्ति मण्डली जहाँ दुईजना केही कुरामा सहमत भएर आउँछौ भने पिताले तिमीहरूको निम्ति त्यो गरिदिनुहुन्छ भन्नुभएको छ येशूले। आज मण्डली हामी सबै त्यो कुरामा सहमत भएर प्रभुको अगाडि जाने कि नजाने, त्यो विषय लिएर प्रभुको अगाडि, प्रभु आज हामी मण्डली हामी सहमत भएर तपाईँको महान काम देख्न चाहन्छौँ, त्यसको निम्ति सेक्रिफाइसको निम्ति तपाईँ र म तयार हुने कि नहुने भन्ने कुरा। हामीले सिकेको चाहिँ अरूलाई बलि दिएर आफू बाँच्ने कुरा मात्रै हाम्रो समाजले हामीलाई सिकाएको थियो। अरूलाई बलि चढाएर आफू बाँच्न चाहिँ हामीलाई आउँछ, त्यो कुरा हामीले एकदमै सिकेका छौँ। बच्चैदेखि हामीले सिकेको चाहिँ अरूलाई बलि चढाएर आफू बाँच्ने, आफू बलि हुने कुरा हामीले सिकेका छौँ। तर येशूले आज हामीलाई अर्को कुरा सिकाउनुहुन्छ, आफू बलि भएर अरूलाई बचाउने कुरा। आज मण्डली आफू क्रिस्टमा बलिदान भएर, जसरी क्रिस्ट हाम्रो निम्ति बलिदान भएर हामीलाई बचाउनु, आज क्रिस्टको निम्ति बलिदान भएर कोरियामा रहेका सबै मण्डलीहरूलाई क्रिस्टमा बचाउने, जगाउने र मरेका आत्माहरू नेपालीहरूलाई क्रिस्टमा बचाउनको निम्ति एएमआई मण्डली प्रभुमा बलिदान हुन कतिको तयार छ? यो चाहिँ आजको प्रभुको प्रश्न हो। जसै हामी प्रभु भोजमा जाँदैछौँ प्रियहरू, प्रभुको त्यो बलिदानलाई हामी सम्झन्छौँ। प्रभु भोजले प्रभुको यो क्रुसको बलिदानलाई पनि हामीलाई एकपटक स्मरण गराउनुपर्छ। जसै हामी प्रभुको शरीर र रगतबाट हामी लिँदै गर्छौँ, हामी आफै प्रभुमा प्रार्थना गर्छौँ अनि प्रभुसँग सोध्छौँ, प्रभु मलाई तपाईँ कसरी सेवा गरेको चाहनुहुन्छ? म तपाईँको सेवामा कसरी, कस्तो किसिमको बलिदान तपाईँ मसँग माग्दै हुनुहुन्छ, मलाई तयार गर्नुहोस्।
आउनुहोस् हामी प्रार्थना गरौँ। म वचनलाई यति टुङ्ग्याउँछु। यो वचन तपाईँ मनन गर्नुहोस्, प्रभुसँग प्रश्न गर्नुहोस्। यो हप्ताभरि तपाईँ प्रभुसँग प्रश्न गर्नुहोस्, प्रभु तपाईँले चाहेको त्यो बलिदान चाहिँ के हो? मैले कसरी तपाईँको सेवामा आफूलाई अर्पण गर्न सक्छु? कसरी म अरूलाई बचाउनको निम्ति, आत्मा बचाउनको निम्ति म प्रभुमा तपाईँमा सेवा गर्न सक्छु? प्रार्थना गर्नुहोस्। प्रभु पक्कै पनि तपाईँको हृदयमा तपाईँसँग बोल्नुहोस्। प्रभुले तपाईँलाई देखाउनुहोस्, किनभने प्रभुले वचन मात्रै दिनु भएन, वचनद्वारा नै परमेश्वर हामीसँग बोल्नुहोस्। हामीलाई कान दिनुहुने परमेश्वर हाम्रो प्रार्थना सुन्नुहोस्, अनि हामीलाई मुख दिनुहुने परमेश्वर हामीसँग बोल्नुहोस्। हामीलाई समझ दिनुहुने परमेश्वर हाम्रो बारेमा विचार गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। जसै म प्रार्थना गर्छु, क्वायर झुन्डले अगाडि आएर प्रभुभोजको निम्ति तयार गर्नुहोस्। सन्तोष हामी दुईजना आएर टेबललाई तयार गर्नुहोस्। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ आज हामीलाई दिनुभएको यो समय, विशेष गरी आज दिनुभएको वचनको लागि। प्रभु, हामी तपाईँ परमेश्वरलाई भेट्ने मात्रै कि तपाईँको सेवा गर्ने, हामी तपाईँलाई भेटेर मात्रै फर्कने कि तपाईँलाई पछ्याउने, हामी तपाईँ परमेश्वर, तपाईँ येशू जहाँ रहनुहुन्छ त्यहाँ जान चाहने कि मानिसको भिड र हुलमा, हामी मानिसको आदर खोज्ने कि पिता परमेश्वरको आदर खोज्ने, परमेश्वरको कदर खोज्ने। आज मण्डलीलाई निर्णय गर्न तपाईँले सहायता गर्नुहोस्। सधैँ वचन सुन्ने र फर्कने मात्रै होइन, तर वचनले बोल्नु हुँदाखेरि वचनको अगाडि आफूलाई निर्णय गरेर समर्पण गर्ने विश्वासी हामीलाई बनाउनुहोस्। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब हामी प्रभु भोजमा जानेछौँ। प्रभु, तपाईँले हामीलाई तपाईँको त्यो जसरी तपाईँले मत्ती 12, यूहन्ना 12:24 भन्नुभयो, यदि एउटा गहुँको दाना जमिनमा परेर मरेन भने त्यो एक्लै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। अनि त्यो प्रिन्सिपल तपाईँले क्रुसमा सिद्ध गर्नुभएको छ। हामीलाई पनि त्यसलाई पछ्याउने, जसै हामी प्रभु येशूमा जाँदछौँ, प्रभुको बाटो पछ्याउने, प्रभुको जीवनशैली पछ्याउने रियल फलोवर हामीलाई बनाउनुहोस्। साँचो पछौटे येशूलाई साँच्चै पछ्याउने येशूका पक्षधर विश्वासीहरू हामीलाई बनाउनुहोस्। धन्यवाद परमेश्वर। सुसकको निम्ति हामी तयार गर्दैछौँ। मण्डलीलाई आवश्यक पर्ने सेक्रिफाइसको निम्ति मण्डलीलाई तपाईँले तयार गर्नुहोस्। हाम्रा हृदयहरू तपाईँमा तयार हुन सकुन् प्रभु। धन्यवाद येशू प्रभुको नाम।
आमेन।